नमस्कार सम्पूर्णमा, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को रिजल्ट त अब पब्लिस भइसकेको छ, हजुरले आफ्नो रिजल्ट पनि चेक गर्नुभएको होला र यदि हजुरलाई कुनै पनि विषयमा एनजी आएको छ अथवा चित्त बुझेको छैन मार्क्स भने त्यो बारेमा के गर्ने र अन्त्यसम्म रिइक्जाम दिनको लागि विषयहरू के कस्ता हुन्छन् नि ती विषयहरू कसरी पढ्ने सम्मका कुराहरू बताउने छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र के कस्तो हुन्छ हजुरले सुझाव सल्लाहहरू दिनुहोला है त। ल अब हाम्रो भिडियो सुरु गरौँ। पहिलो कुरो हजुरको रिजल्ट चाहिँ कस्तो आयो। यदि हजुरलाई विषय त लागेको छैन तर कम नम्बर आएको छ अथवा विषय लागेको छ भने पहिलो अप्सन भनेको रिटोटल गर्ने हो। रिटोटल भनेको के हो भने हजुरको यदि मार्क्स गन्न भुलिएको छ, जस्तो कि गन्न भुलिएको छ अथवा कम लेखिएको छ भने पुनः हामीले चाहिँ त्यो पुनर्योग भन्छ नि त, रिटोटल फेरि गन्न लगाउने, त्यो 500 तिरेर हामीले फेरि गन्न लगाउने हो। र फेरि यसमा नम्बर घट्दैन है त। तपाईँको पहिला जति छ, यदि मानिलिउँ तपाईँको पहिला 35 नम्बर आएको छ, अब बरु बढेर खास हाम्रो उद्देश्य 40-45 गराउने हो, तर 35बाट घटेर 30-28मा जान्न, यो कुरा पनि बुझ्नु होला। भने अब यस्तो पनि होला र हुन धेरैलाई लाग्न सक्छ नि त, रिटोटलमा के मार्क्स गर्न भुलिएको होला र छ नि, कति उदाहरणहरू छन्। अस्ति भर्खरै हेर्नुभयो नि त 3.96 आएको एकजना विद्यार्थीले रिटोटल गर्दा 4 जिपिए नै आएको छ। भनिसकेपछि यहाँबाट हजुर पनि यदि हजुरलाई ब्याक लागेको छ अथवा सब्जेक्ट दुईवटा अथवा एउटा दुईवटा सब्जेक्टमा एनजी आएको छ भने अब हजुरको रिटोटल मार्फत एनजी हट्न पनि सक्छ कि, त्यसैले हजुरले रिटोटल गर्न सक्नुहुन्छ। र अर्को कुरा, यदि हजुर ढुक्क पास हुन्छु जस्तो लागेको छ भने यो अलिकति सहज उपाय हुन्छ र यो जसले पनि गर्न सक्छन्। यो कसरी गर्ने, रिटोटल कसरी गर्ने छोटो हेरौँ है त। अब रिटोटल गर्नका लागि हजुरले के गर्नु पर्यो भने सर्वप्रथम गुगलमा जानु पर्यो अनि यहाँ लेख्नु पर्यो कि neb.gov.np है त, gov.np लेखेर हजुरले सर्च गर्नु पर्यो। neb.gov.np लेखेर सर्च गर्नु पर्यो। त्यसपछि यो वेबसाइट खुल्छ र यो वेबसाइट खोलिसकेपछि अब हजुरले हेर्न सक्नुहुन्छ यता तिनवटा लाइन छन् नि, यो तिनवटा लाइनमा हुनु पर्यो। अनि हजुरले सक्नुहुन्छ तल अनलाइन पेमेन्ट रिटोटलिङ छ, यसमा जान सक्नुहुन्छ। मैले यहाँ क्लिक गरिसकेको छु। अब यहाँ हजुरले आफ्नो सिम्बल नम्बर राख्न सक्नुहुन्छ। मैले उदाहरणका लागि एउटा सिम्बल नम्बर राखेँ अनि मैले उदाहरणका लागि अर्को डेट अफ बर्थ पनि राखेँ। त्यसपछि मैले सर्च गरेँ। सर्च गरिसकेपछि हजुर कुन स्कुलको व्यक्ति हो अनि त्यो नाम के हो त्यो बारेमा आउँछ। त्यसपछि हजुरलाई यहाँ सब्जेक्टहरू आउँछन् हजुरका, जसमध्ये हजुरलाई जुन सब्जेक्टमा जस्तो एकाउन्टमा गर्नुपर्ने छ भने एकाउन्टमा टिक लगाउने। अनि तल हेर्न सक्नुहुन्छ पे युजिङ ई सेवा भनेको छ। हजुरले ई सेवाबाट गर्ने हो भने ई सेवा, आइएमई पे, खल्ती जेबाट पनि कनेक्ट आइपिएस, हजुरले ई सेवाबाटै गर्नुहुन्छ जहाँसम्म ई सेवामा क्लिक गर्नुहोला। अनि हजुरको चाहिँ ई सेवामा एउटाको 500 हो भने यदि ई सेवा एकाउन्टमा 500 छ भने हजुरले आफ्नो नम्बर र पासवर्ड राख्दा बित्तिकै त्यो सबमिट भइहाल्छ र हजुरको रिटोटल हुन्छ। हो, यो तरिकाबाट चाहिँ हजुरले के गर्नु पर्यो भने रिटोटल गर्न सक्नुहुन्छ, यसमा समस्या आउँदैन। टोटल त्यही मैले भर्खरै जे भने त्यो अनुसार सबमिट गरिसकेपछि हुन्छ, कुनै डराउनु पर्ने आवश्यक छैन। हाम्रो एउटा विषय कुन विषयमा गर्न खोजेको हो त्यसमा टिक लाउनु पर्यो अनि आफूसँग भएको पैसा छ कि नै त्यो चेक गर्नु पर्यो र पैसा छ र पैसा काटेको छ भने हजुरको आफै पनि थाहा हुन्छ कि धेरैले भन्नुभएको थियो खै म्यासेज आएन कि आएन। अब यसको रिजल्ट आफै वेबसाइटमा नै आउने हो, यो सबैको एकै पटक देखिन्छ। त्यो रिजल्टको बारेमा मैले नयाँ भिडियो लिएर आउँला, जब रिजल्ट आउँछ नि त्यसपछि मैले त्यो रिजल्ट कर्मैसँग देखाइदिन्छु, हजुरले त्यहाँबाट चेक गर्नुहोला आफ्नो चेन्ज भयो कि भएन भनेर। र यो चाहिँ रिटोटलको बारेमा हो। अब रिटोटल त हजुरले गर्नुहुन्छ, यसमा 100% छैन कि हजुरको ग्रेड बढ्छ भनेर। अब यसको लागि हजुरले यदि जुन सब्जेक्ट लागेको छ भने त एनजी आएको छ भने त हजुरले रिइक्जामको तयारी गर्नै पर्ने हुन्छ, किनभने रिटोटलको विश्वास हुँदैन, बढ्न पनि सक्छ नबढ्न पनि सक्छ। अब रिइक्जामको तयारी गर्न अब हजुरले चाहिँ भदौको 13 गतेसम्म यदि यो फर्म भर्नुभयो भने 600 हुन्छ। यदि हजुरले चाहिँ भदौको 20 गतेसम्म भर्नुभयो भने डबल लाग्छ, 1200। 13 गतेदेखि 20 गतेसम्म भर्नुभयो भने 1200 लाग्छ। त्यसैले हजुरले भदौको 13 गतेसम्म नै भर्नुहोला।
अनि अर्को कुरा चाहिँ यसको इक्जाम कहिले छ भन्दा रिइक्जाम चाहिँ भदौको 28 गते र 29 गते छ। र इक्जाम अब हजुरलाई लाग्न सक्छ अब थुप्रै कुन कुन विषय लागेको छ। यदि हजुरलाई एकाउन्ट लागेको छ र यदि 100% पास हुन चाहनुहुन्छ भने यो भिडियोको कमेन्टमा इन्ट्रेस्टेड भनेर लेख्नुहोला। त्यसपछि मैले नयाँ भिडियो बनाएर हजुरलाई सम्पूर्ण प्रोसेसहरू सिकाउँछु। र एकदमै नेपालकै सबैभन्दा सस्तो फीमा मैले अनलाइन क्लासबाट एकाउन्टको 100% पास गर्ने लक्ष्य लिएर चाहिँ मैले अनलाइन क्लास सञ्चालन गरिसकेको छु। यदि हजुर अगाडिका मेरा एकाउन्टका भिडियोबाट हेर्नुहोला अथवा मैले कस्तो पढाउँछु भनेर हजुरलाई डेमो चाहिन्छ भने मैले एउटा भिडियो बनाउँला, त्यसैले हजुरले डेमो भनेर लेख्न पनि सक्नुहुन्छ। त्यसपछि मैले एकाउन्ट भनेर हजुरलाई जोइन गराइसकेपछि हजुरले त्यहाँ सोसल लागेको छ भने सोसलका कुरा पनि सोध्न सक्नुहुन्छ, इकोनोमिकका कुराहरू पनि सोध्न सक्नुहुन्छ र यस्तै प्रकारका लगभग धेरै विषयका सबै विषयका सोध्न सक्नुहुन्छ म्यानेजमेन्ट फ्याकल्टीबाट। त्यसैले हजुरले यो भिडियोको डिस्क्रिप्सनमा नभए त्यसैले यो भिडियोको कमेन्टमा हजुरले या त इन्ट्रेस्टेड या त एउटा डेमो भिडियो चाहिन्छ भने एकाउन्टको डेमो माग्नु होला। र अर्को कुरा चाहिँ एकाउन्ट चाहिँ हाम्रो इङ्ग्लिस मिडियममै हुन्छ भने इकोनोमिक अरू विषय चाहिँ हाम्रो नेपाली मिडियममा हुन्छ। तर अहिलेको लागि चाहिँ मैले एकाउन्टको बारेमा एकाउन्टको विषय मात्र सञ्चालन गरेको छु। हजुरले चाहिँ ट्याक्क कमेन्ट गर्नुहोला, या त डेमो या त इन्ट्रेस्टेड। मैले हजुरलाई ग्यारेन्टीका साथ भन्छु कि हजुर 100% पास हुनुहुन्छ, किनभने मैले इक्जाममा कस्तो आउँछ त्यो तरिकाले र कसरी याद गर्ने भनेर ट्रिक सहित हजुरलाई चाहिँ कन्सेप्ट सहित लिएर अगाडि बढाउने छु। 100% ग्यारेन्टी पनि छ। हजुरले मेहनत गर्नुभयो भने मैले भनेका कुराबाट हजुर 100% पास हुनुहुन्छ। रिइक्जाममा एकाउन्ट लाग्दैन। अब पनि एक वर्षको हामीले फेरि एक वर्ष कुर्न नपरोस् भन्ने उद्देश्यले मैले चाहिँ एकाउन्टको टक्क अनलाइन क्लासहरू सुरु गर्न थालिसकेको छु। त्यसैले हजुरले कमेन्ट गर्नुहोला है त। ल, यस्तै प्रकारका भिडियोहरू अब हजुरले ठ्याक्क एकाउन्टको कस्तो पढाउनुहुन्छ भनेर चेक गर्न चाहनुहुन्छ भने हजुरले कमेन्ट गर्नुहोला भन्दै यस्तै प्रकारका भिडियो त मैले नियमित रूपमा ल्याउँछु, त्यसैले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। रिटोटलको रिजल्टको बारेमा केही समय पर्खिनुहोला, सब्सक्राइब गरिसकेपछि नोटिफिकेसन आउँछ, त्यहाँबाट हजुरले चेक गर्न सक्नुहुन्छ है त। ल, यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।